हेलो युट्युबर्स, नेपाली क्रिकेटको सूक्ष्म रूपमा विश्लेषण र पछ्याई त्यसलाई यहाँहरू सामने अपडेट गराउने एकमात्र कार्यक्रम स्पोर्ट्स खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सिद्धार्थ, आउनुहोस् सुरु गरौँ। नेपाल टोलीले जितका साथ आज बंगलादेशमा जारी इमर्जिङ नेसन्स कप क्रिकेटको यात्रा अन्त्य गरेको छ। प्रतियोगिताबाट बाहिरिसकेका दुई टोली बीचको प्रतिस्पर्धामा नेपालले हङकङलाई 7 विकेटले हराएको छ। 215 रनको लक्ष्य पछ्याएको नेपालको कप्तान ज्ञानेन्द्र मल्ल, सिनियर खेलाडी शरद भेस्वाकर र युवा खेलाडी दिपेन्द्र सिंह ऐरीले अर्धशतक पूरा गरेपछि नेपालले 44.2 ओभरमा मात्र 3 विकेट गुमाउँदै 220 रन जोडेको थियो। अविजित अर्धशतक बनाएका दिपेन्द्र र शरदले चौथो विकेटका लागि 105 रनको साझेदारी गर्दै प्रतिष्ठानको लडाईँका रूपमा हेरिएको खेल नेपालका पक्षमा पारेका थिए। दिपेन्द्र 60 र शरद 55 रनमा अभिजित भए। त्यसअघि पार्ट टाइमर बलिङमा पनि चम्केका ओपनर ज्ञानेन्द्र र दिपेन्द्रले तेस्रो विकेटका लागि 35 रनको साझेदारी गरेका थिए। 82 बल खेलेका ज्ञानेन्द्रले 11 चौका साथ 70 रन बनाएका थिए। उनले गत महिना केन्या विरुद्ध विश्व क्रिकेट लिग च्याम्पियनसिपमा 7 विकेटको जितमा पनि अर्धशतक पूरा गरेका थिए। दिपेन्द्रले लगातार दोस्रो खेलमा अर्धशतक पूरा गरे। 83 बल खेलेका उनले 5 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यस्तै 51 बल खेलेका शरदले 3 चौका र त्यति नै छक्का प्रहार गरे। टोलीका अर्का ओपनर आसिफ शेखले 8, दिलीप नाथले 12 रन बनाएका थिए। हङकङका लागि सुब्रमान्यमले 2 र निका खानले 1 विकेट लिए। त्यसअघि नेपालले टस जितेर हङकङलाई पहिलो ब्याटिङका लागि आमन्त्रण गरेको थियो। हङकङ निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 214 रन बनाएका थिए। हङकङको ओपनिङ जोडीको उत्कृष्ट सुरुवात दिलाउँदै नेपालको निर्णयलाई गलत साबित गराउने प्रयास गरेका थिए। क्यामेरुन म्याकुल्सन्स र अंशुमन रथले पहिलो विकेटका लागि 95 रनको साझेदारी गर्दै नेपालमाथि दबाब बढाएका थिए। त्यस्तो अवस्थाबाट नेपाललाई खेलमा फर्काउन पार्ट टाइमर कप्तान ज्ञानेन्द्र किफायती साबित भए। उनले 2 ओभरको फरकमा दुवै ओपनरलाई आउट गर्दै नेपाललाई खेलमा फर्काएका थिए। ज्ञानेन्द्रले विकेट लिनुअघि अंशुमनले अर्धशतक पूरा गरेका थिए। 60 बल खेलेका उनले 7 चौकाको मद्दतमा 51 रन बनाए। ज्ञानेन्द्रले आफ्नै बलमा अंशुमनलाई क्याच गरे। 73 बलमा 43 रन बनाएका क्यामरुनले 5 चौका प्रहार गरे। वाकस खानले 30, शाहिद वासिफले 22 र ईशान खानले 13 रन बनाउनु बाहेक हङकङका लागि अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सन्दीप लामिछानेले 10 ओभरमा 25 रन दिएर 3 विकेट लिए। ज्ञानेन्द्रसँगै सुसन भारी, भुवन कार्कीले समान 2 विकेट लिए। अविनाश कर्ण र सन्दीप लामिछानेले समान 1 विकेट लिए। नेपाल र हङकङ दुवैले समूह चरणका सुरुवाती दुई खेल हारेका थिए। पहिलो खेल पाकिस्तान अन्डर 23सँग 6 विकेटले गुमाएको नेपाल दोस्रो खेलमा बंगलादेश अन्डर 23सँग 83 रनले पराजित भएको थियो। नेपाली क्रिकेटको पल पलको खबर हामी तपाईहरू सामुन्ने अपडेट गरि नै रहेका छौँ। तपाईलाई यदि यस सोको बारेमा कुनै भनाइ राख्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहुन र यस सोलाई अझ राम्रो बनाउनको लागि सुझाव र सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।